ल हामी चाहिँ विराट चोकबाट रमिते हिँडेको। बाइकको पनि यस्तो हालत छ, मान्छेको पनि यस्तो हालत छ होइन। यहाँ जङ्गलमा आएर एकछिन हावा खाँदैछौँ। यहाँ चाहिँ मेरो भाइ यहाँ राइडर रेडी हुँदैछ। ल अब के कसो हुन्छ हेर्दै गर्नु होला, हामी यहाँ भिडियो बनाउँदै जानेछौँ। हस्, thank you. लाग्यो दाजुभाइ अब रमिते डाँडातिर पुग्नलाई। जङ्गलको एकदम दामी हरियो हरियाली दृश्य हेर्दै हामी चाहिँ जाँदैछौँ। के कसो हुन्छ सरप्राइज अन्तिममा हेर्नु होला।
हात्ती भेटिन्छ त
कहाँ कहाँ जान्छ त्यसको लागि चाहिँ फुल भ्लग हेर्नु होला। जाँदैछौँ है गाइस। एक दिनको रेस्टपछि हामी गन्तव्यतर्फ जाँदैछौँ। बाटो चाहिँ यस्तो छ है रमितेको, राम्रै रहेछ। पिचै पिच। अब चाहिँ पिच सकिएर अफरोडिङ सुरु भयो है। तलको गर्मी सहन नसकेर मान्छेहरू माथितिर चिल्ड हुन जाँदै। त्यहीँ तल त्यस्तो गर्मी छ, माथि आएपछि यति चिसो। के गर्नु, कहिलेकाहीँ रमाइलो इन्जोय गर्नुलाई होला। डाँडा पहाड पक्रेर चढ्दै चढ्दै हामी दाजुभाइ हन्टिङमा हिँडेको चाहिँ भन्न मिल्दैन। बाटो चाहिँ लास्टै डेन्जर रहेछ। जस्तो सुकै बाटो भए पनि पछि टेन्सन भएन। डोजरले हल्का बाटो रोकेको अवस्था छ। यस्तो बाटो 220को लागि के हो र? राइडर हेर्नुहोस्, राइडर यति कडा भएपछि टेन्सन लिने कुरो हुँदैन। बाटो यस्तो छ, तर भ्यू हेर्नुहोस् गाइस, भ्यू चाहिँ बवाल छ है, भ्यू बवाल छ। उता त हेरेकै थिइनँ यार, पछाडि त आम्मा पुरै सहर बजार सब देखेको रहेछ नि त। तलको निकै कठिन बाटो, पुरै बिर्तामोड दमक सबै देखिनुहुन्छ यहाँबाट।
आयो है गाइस।
पिच आयो, पिच पिच आयो होइन। जाँदैछौँ रमित हेर्न हिँडेको हामी दाजुभाइ। आज रमिते पुगेर रमित हेरेर आउने होला। ल हेर्नु है यहाँ। यहाँबाट भ्यू त पुरै खतरनाक देखेको रहेछ नि त हौ। घाम टिलिक्क टन्क्यो बाटो। टर्निङको कुरा गर्नुहुन्छ भने यति धेरै टर्निङ रहेछ यो बाटोमा।
धेरै टाढो होला, धेरै रहेछ।
धेरै टाढोको भन्दा धेरै टर्निङ, सानो सानो blind spot, every corner lesson सिकाउने खालको कर्नरहरू छ होइन। अहिलेसम्मको लागि यात्रा गर्नलाई चाहिँ एकदम पर्फेक्ट। अब अहिले भनेको जेठ भइहाल्यो, पानी अब त्यति खासै परेको छैन। अब यो असार साउनदेखि चाहिँ एकदम गाह्रो हुन्छ होला। अब यो पिचै पिच त ठिकै छ, अब यो पिच नभएको ठाउँमा चाहिँ यात्रा गर्दा अलिक ध्यान पुऱ्याएर आउनु होला, नभए एकदम दामी चिसो चिसो हुन थाल्यो त होइन।
यत्रो डाँडा आइसक्यो।
हामी ल हेर्नुहोस् है, हामी त हेराउँछौँ पनि, देखाउँछौँ पनि, घुमाउँछौँ पनि तपाईँहरूलाई। यस्तो नयाँ भ्लगर परियो, राम्रोसँग भ्लग गर्न आउँदैन। बबाल है बबाल। यहाँ हेर्नुहोस्, भ्यू हेर्नु लागि कर्नर फेरि यहाँ बबाल, बाटो बबाल, राइडर खतरा। के आइपुगेको हो र? ल यो चाहिँ स्विजरल्यान्ड होइन, नेपालै हो, हेर्न सक्नुहुन्छ होइन। बबाल नेपाली झन्डा बबालै छ है गाइज।
रमिते डाँडा रमित हेर्न आइसकेको छौँ होइन। भ्यू हेर्न सक्नुहुन्छ, बवाल छ है। कस्तो क्यामेरामा धुलो परेछ।
भ्यू पोइन्ट हो कि क्या हो यो?
कहाँ भाइ यो यहीँ हो त, हामी आइपुग्ने ठाउँ
भिडियोमा त यही आउँछ, युट्युबमा त रमिते हान्ने बित्तिकै।
होइन हौ। त्यो टेन्ट भन्ने चाहिँ कुन हो?
त्यो त माथि होला
पर हो कि ऊ त पर हो क्या? पर
हौ, त्यो त माथि होला।
बाइक त धुलै धुलो भएछ,
नाजुक अवस्था छ बाइकको।
नाजुक अवस्था छ। भ्यू चाहिँ बवाल।
त्यो दमकको त्यो त्यो सिजन गुरुङले हस्पिटल बनाउँछु भन्थ्यो नि।
सुदन गुरुङले बनाउँछु भनेको हस्पिटल देखिरहेको छैन, तिनीहरू हो केपी बाबुको टावर। बुढाले बिचमा टावर बनाइदियो। रमिते डाँडामा बनाउनु पर्थ्यो, अझै टलेस्ट बुर्ज खलिफालाई पनि फेल खुवाउने खालको चाहिँ त्यो टावर हुन सक्थ्यो होइन। तर अब कहाँ खेतबारीको बिचमा बनाइदियो बुढाले, अब काम लाग्न सकेन होइन। यस्तै छ। म 360 देखाइदिन्छु ल।
ए माथि चाहिँ म कहाँ टेन्ट टाउन
ऊ त्यो त डाँडा दामी छ। ल ल ल,
टेन्ट टाउन होटल चाहिँ कुन हो?
रमिते भ्यू पोइन्ट होटल भनेको त्यही रहेछ होइन। ऊ त्यो ओल्ड टाउन कि के लेखेको छ पर हेर त माथि।
यो त हो
शीतल खाना आएको, माथि डाँडा आइपुगेपछि चाहिँ घामले चिरिक्क भाइ पोलो
गर्मी भइरहेछ यार।
गर्मी भइरहेछ
भेडाटार भन्थ्यो सेम
के। हाम्रो बाइकको हिट यहाँसम्म आएको, अलिकति आइज त चिसो हुन्छ क्या होइन।
होइन यो,
घाम यस्तो दामी लाग्दिनु भएछ, सूर्य देवता प्रकट भइसक्नु भएको छ, अनि कसरी हुन्छ त होइन।
तर यो भेडाटार भने चाहिँ गर्मी रहेछ यहाँ।
भेटार भन्दा चाहिँ गर्मी यस्तो भ्यू चाहिँ फेरि यहाँ बवाल। यो कुन के खोला भन्छ त्यो दमकको यता,
हाम्रो देश जस्तो झन्डा पनि चाउरी परेको अवस्था त्यहाँ।
के गर्नु अब। नयाँ बजेट भाषण भएको छ, नयाँ झन्डा उपलब्ध हुन्छ बेलैमा होइन। यहाँ चाहिँ फोटोसोटो खिच्ने कार्यक्रम भइरहेछ। घाम लागेर अलिकति उ भयो, नभए दामी रहेछ है यसो हेर्न भ्यू स्यु चाहिँ।
यो भ्यू चाहिँ यहाँनिर मुनि मधेस हेर्न चाहिँ
यहाँबाट ल, यहाँबाट रमित हेर्ने हो गाइज।
रमितेमा आएर यही रमित हेर्नुपर्ने रहेछ होइन।
अब अल्ट्रा फोन परेन, नभए म यहाँबाट रमित देखाउँथेँ तल तलको। ल है, यस्तै छ है गाइज। हाम्रो डेस्टिनेसन चाहिँ हामी आइसकेको छौँ। हेर्नुहोस् रमितै। अब त्यो टिकटकमा आउने त्यो टाउन चाहिँ कुन हो त? यो त ओल्ड टाउन, भ्यू टावर के के दुनियाँदारी दिवाना लेखाएको छ होइन। त्यसलाई हामीलाई बालै भएन, हामी हेर्दै जाने हो, भ्यू हेर्ने हो।
भ्यू टावर
तारेको सेकुवा पाहुना घर, भ्यू टावर, रक गार्डन, यस्तै छ गाइज। भ्यूहरू हेर्दै हुनुहुन्छ। यहाँ प्लटिङ रहेछ भाइ, जग्गा यहाँ छ है। त्यो होइन, त्यो अर्कै छ क्या ऊ रिसोर्ट यता रहेछ ऊ, राजा टार रिसोर्ट अरे। कहाँ रहेछ त?
यताभित्र रहेछ राजा टार चाहिँ।
राजा टार रिसोर्ट लेखेको छ होइन। अब यहाँनिर अगाडि अलिकति थोरै अगाडि जाउँ न, केही छ कि।
ए यहाँ अवस्था बेग्लै छ, यहाँ रमाइलो।
मौसम चाहिँ अब जुन हिसाबले हामी सोचेका थियौँ त्यो अनुसारको चाहिँ रहेनछ, घाम लागिरहेछ। अब भेटार जस्तो अलिक चिसो चाहिँ खोइ त्यो फिल भएन। हामी त कता गाउँतिर पो छिर्यो क्या हो केटा?
होइन रमित होइन, यो ठुलो छ नि माथि
ए ऊ त्यो हो, ऊ त्यो कहाँ रहेछ त? अलिक मासतिर हो क्या हो, सोधौँ न होइन। बन्दैछ भट्टाभट यहाँ सबै। रमिते डाँडादेखि पनि धेरै अगाडि आइसक्यौँ, तर हामीले टेन्ट टाउन लेखेको ठाउँ भेटेको छैनौँ कि, त्यही भएर सोध्दैछौँ कि। त्यो सुन्नु न, त्यो टेन्ट टाउन लेखेको त्यो भाइरल ठाउँ चाहिँ कहाँनिर हो?
ए अलिक मासतिर हो।
अझै माथि हो,
हजुर, जानुहोस्, तपाईँको यस्तो ठ्याक्कै बाटोमा बोर्ड राखेको छ, थाहा पाइहाल्नुहुन्छ।
कति निकै टाढा छ?
अब तपाईँको स्पिडमा चाहिँ डिपेन्ड हुन्छ। तपाईँ यहाँदेखि 5 मिनटमा पनि पुग्न सक्नुहुन्छ, 10 मिनटमा पनि।
ए
अझै माथि चाहिँ हो।
हजुर।
ए ठिकै छ, जाउँ न त। यहाँसम्म आइसक्यो, त्यहाँसम्म जानु पऱ्यो। ल हामीले बाटो पनि सोधिसक्यौँ, यही बाटो रहेछ होइन। हामी चाहिँ अलिकति तलै आएर चाहिँ भएछ, अब ठिकै छ। अब केही लक्ष्य बोकेर हामी पनि दाजुभाइ चाहिँ यो हिँडिरहेको छौँ, तर यहाँको माहौल अनि मौसम हेर्दाखेरि चाहिँ खासै भन्नाले अब हाम्रो आफ्नो केही थियो, अब यहाँ भिडियोमा सेयर गर्न मिल्दैन। तर खोइ यहाँको मौसम के हो, आज पुरै घाम लागिरहेछ होइन दाइ?
सोचे जस्तो भएन।
सोचे जस्तो जुन एक्सपेक्टेसन हामी राखेर आएको थियौँ त्यो भएन। मौसम त्यसले भयो, तर दिन चाहिँ राम्रै हो, दिन राम्रै हो, तर मौसमले धोका दियो हामीलाई।
डिप्रेसन।
पनि
मैं डिप्रेशन में रहता हूँ हमेशा, अब भी मैं डिप्रेशन में हूँ, माँ कसम।
तराईको गर्मी सहनु नसकेर चिसो बियर हान्दै माथि डाँडामा चिसो पऱ्यो भनेर चाहिँ आएको गाइस। अब
घामै खाइयो, यहाँ पनि घामै खाइयो।
सूर्य देवता रिसाउनु भयो क्या र यार, यहाँ पनि घामै खाएर पठाउने भयो यार। एक्सपेक्टेसन भर्सेस रियालिटी होइन। घाम लागिरहेको छ, ठिकै छ, केही छैन दाजुभाइ, बचेर हिँडिरहेको छौँ, केही न केही भइ नै हाल्छ होइन। राम्रो दामी यस्तै बाबाको लोकल स्टाइलमा यस्तै छ है गाइस। रमिते डाँडा हिँड्दैछौँ हामी। सरर सूर्य देवता हल्का बादल सादल लगाएर हल्का चिसो मौसम ठन्डा बनाइदेऊ न। भ्यू त दामी छ त। यस्तो भ्यूमा तिमी घिउ निकाल्ने काम नगर न ज्यानबाट। हामीलाई चाहिएको चिल्ड। हेर त नयाँ नयाँ रिसोर्टहरू बनिँदैछ होइन। अब नबनोस् होटल हेभेन इन लज। अब दाजुभाइ आएको छ, लजको त काम छैन हामीलाई, हामी जस्ट रमाइलो चिल गर्ने मात्रै हो होइन। तर माहौल राम्रै छ। बाइकमा हिँड्दा त जहीँ पनि चिसो भएकै हो, यहाँ आएर चाहिँ हामीलाई चिसो भएन क्या। मेन कुरो भनेको यो त होइन नि भाइ, यो पनि होइन, यो होइन, यहाँभन्दा अगाडि नै हो, अझै अगाडि।
यो होइन कि
चिसो मात्रै छैन, तातो त हामीले खाएकै हो।
तातो त हाम्रो यति धेरै कस्तो छायो
रमिते एन्ड क्याफे रेस्टुरेन्ट। हामीले एकजनालाई सोधिसकेको छौँ, अब अलिकति मात्र छ अरे होइन। फाइनल्ली प्रतीक्षाको घडी समाप्त भइसकेको छ। ऊ देख्यो, घाम अस्ताउनेतिर रहेछ नि त। त्यो हो त टेन्ट टाउन भाइ, उहाँ पर माथिको होइन होला है।
के थाहा मलाई।
ए त्यही हो कि क्या हो? ल है ल, त्यो नि हुनसक्छ। तर ठाउँ अलिकति लामै रहेछ नि भाइ, यताउता हो। The tent town लेखेको आयो है, टेन्ट टाउन लेखेको आयो, माथि टेन्ट टाउन रहेछ। टेन्ट टाउन चढ्ने चाहिँ फेरि यहाँनिर पिच सिच रहेनछ है, मात्रै हो। तैपनि हामीसँग छ खतरा राइडर मनिष श्रेष्ठ, आशिष श्रेष्ठ, राइडर आशिष, राइडर मनिष जे भने पनि चिन्न सक्नुहुन्छ। खतरा राइडर हो, जन्मिनुभन्दा अगाडिदेखि नै बाइक कुदाएर हिँडेको। राम्री राम्री मैयालाई देखेर। ल अब चाहिँ आइपुग्यो है टेन्ट टाउन फाइनल्ली। यस्तो रहेछ होइन, यहाँ बाटो चाहिँ त्यस्तै रहेछ, पार्किङ सार्किङ यताउता राम राम राम। पर्यटकहरू धेरै हुनुहुन्छ। कता पार्किङ गरेर कुनातिर क्याच्चा हाल्ने चाहिँ टेन्ट टाउन छिर्दैछु म। ल ए हेर्नु त भाइरल टेन्ट टाउन यस्तै छ है। ल है लोकल पारामा सबै इन्जोय गरिराख्नु भएको छ। यस्तै यस्तै रहेछ भाइ, टेलिफोन रहेछ। ल है टेन्ट टाउनबाट देखिने भ्यू चाहिँ यही हो। केपीको टावर पनि देखिँदो रहेछ।
हो कि जहिले यस्तै हो, सातै हप्ता सातै दिन।
आज शनिबार, अब छुट्टीको दिन, त्यसपछि अब ईद सिदको 4 दिन छुट्टी, के गरौँ भनेर बस्ने, व्यापार बिजनेस पनि छैन अहिले, त्यही भएर चाहिँ मान्छेको भिड राम्रो छ। पछाडि आएर हामी भ्यू हेर्दैछौँ है। घामले पो दिमाग खराब, तल पनि यस्तै घाम, माथि पनि यस्तै घाम। रुम बन्दै रहेछ होइन यता नयाँ।
यो बेस क्याम्प
बा Ama Dablam base camp, Annapurna, Kanchenjunga base camp, base क्याम्पभित्र रडाको मचाउने ठाउँ रहेछ यार। लक रहेछ base camp, Annapurna base camp.
सबै बेस क्याम्प चाहिँ सबै यतै रहेछ। अनि किन अनि टाढो जानु होइन भाइ?
क्याम्प
Everest mountain Everest,
यो चाहिँ किन hybrid रहेछ यो चाहिँ।
Everest यहाँ चाहिँ आएर तपाईँहरूले पुरै सगरमाथा चढ्न सक्नुहुन्छ होइन। एक्लै आउँदा चाहिँ गाह्रो हुने रहेछ बेस क्याम्प चढ्नलाई होइन। अब जोडी लिएर आउनुभयो भने चाहिँ दामी छ है फेरि एभरेस्ट बेस क्याम्प। यहाँनिर चाहिँ टक्कसँग दामी। आज शनिबार भएर होला टेन्ट टाउन चाहिँ एकदम भिड है, भिड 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 भएर बस्ने ठाउँ पनि पाइएन। अब यस्तो घाम छ त्यही पनि भिडै छ। अब त्यो भएको कारणले गर्दा चाहिँ हामी अर्कोतिर बस्यौँ। ल ठिकै छ, घुमिहाल्यो। अब यस्तै छ। टेन्ट टाउन भन्ने भाइरल ठाउँ चाहिँ आइयो गाइस, तर यस्तो गर्मी पनि प्लस अब बस्ने ठाउँ पनि नभएको कारणले गर्दाखेरि चाहिँ सिट प्याक भएर चाहिँ हामी फर्किँदैछौँ। हामी चाहिँ यहाँदेखि पारिपट्टिको अर्को सुपर टेन्ट टाउन होटलतिर लाग्दैछौँ होइन।
यो रनिङमा नि त
त्यहाँ जाने ट्राई गर्न। बाटो खत्तम छ, अब के गर्नु,
बाटो चाहिँ डेन्जरस छ भाइ।
बाटो चाहिँ डेन्जर छ, त्यही पनि हाम्रो राइडर अब कडा छ। अब यस्तो बाटो मिलाएर चाहिँ होइन जानुपर्ने हुन्छ। हेर्दा चाहिँ नजिक तर टाढो चाहिँ टाढै रहेछ भाइ। ठिकै छ, 5 मिनट लाग्ला, केही छैन, तर बिस्तारो चाहिँ आउँछ गाडीतिर। बजार पो आइएछ क्या र यार, त्यो उता होला होइन,
के हो यो माथिको?
त बजार रहेछ, बाटै छैन त कहाँ। ए यताबाट रहेछ, उताबाट उस्तो छ। ए रमिते बजारतिर आइयो। रमिते बजार पनि यस्तो रहेछ।
ओ रमेश हस्पिटल जाने हो।
हस्पिटल पो हो कि क्या हो यार त्यो त। सिस्नोतिर आइयो होइन, चाहिँ टक्क सिस्नोमा पस्यौँ।
यो चाहिँ धेरै थिएन, यसलाई त मैले टपेँ, एकको दुई हाल्छ।
टेन्ट टाउनमा चाहिँ अब खाली ठाउँ पाइएन र हामी यता दाजुभाइ होटलतिर आयौँ। र हाम्रो चाहिँ यहाँ आइसकेको छ 2 गिलास एक्सट्रिम अनि खसीको सेकुवा।
के बेच्यो?
यहाँ दाजुभाइ बसेर अब यसो खाने अनि जाने होइन। भ्लग हुँदैछ है हाम्रो।
ओ यहाँ रहेछ टेन टाउन चाहिँ उयो माथिको डाँडामा रहेछ।
यस्तै छ टक्क अब आइहाल्यो, अब
ठाउँै नपारेर आएको अनि अर्कोमा
आइयो, अब खाइदिने अनि हिँडिदिने।
टेन टाउन भन्ने त चित्रको आउँथ्यो नि भेला होटल।
तर आज गर्मी रहेछ मौसम, चिसो हुन्छ भनेर आएको तर हामीले सोचे जस्तो चिसो भएन।
घाम रहेछ, चिसो भन्ने बेला त्यस्तो भन्ने मात्रै घाम रहेछ।
घाम लागेको दिन पऱ्यो। अब यो मासु हेर्नुहोस् तपाईँहरूले, हामी चाहिँ खान्छौँ। ल गाइज, हामी चाहिँ अब टेन्ट टाउनदेखि चाहिँ रमिते डाँडादेखि चाहिँ अब फर्किसकेको छौँ। सबै अब खान्ते पिन्ते अब सबै रमाइलो इन्जोय गरेर दाजुभाइ घरतिर लाग्यो। तर त्यत्रो पहाडदेखि झरेर तराई आइसक्यो, दमकतिर उर्लाबारीतिर पुरै उकालो न उकालो देखिन्छ यहाँ तराईभन्दा। अनि के भएको, बोक्सी लाग्यो क्या यार हामीलाई त पुरै। हेर त उहाँ लाइट पर पुरै उकालो छ त, अनि हामी त यहाँ तल आइसक्यौँ। अनि यता पहाड हो उता तराई हो, तराई चाहिँ कसरी उकालो भयो त्यही कन्फ्युज भइरहेको छु क्या म, हो कि होइन भन्दा भाइ?
हो नि, तर यो क्यामेरामा नआउने रहेछ,
यत्रो उहाँ हेर्न मा ल हामी कहाँ जाँदैछौँ यार।
नआउने रहेछ त यो क्यामेरामा त लाइटै परको लाइटै देखिँदैन रहेछ।
जुम गर्दा भाइ, जुम जुम गर्न, जुम यस्तो त स्क्रिनमा दाबेर जुम गर्न।
हुँदैन, लाइट देखिँदैन पर के।
यत्रो तल आइसक्यौँ होइन तराई, तर पहाड चाहिँ उता क्या फेरि कतातिर भने दक्षिणतिर पहाड, दक्षिणतिर पहाड त कसरी हुन्छ यार, यो त असम्भव कुरो भयो। त्यो रमिते डाँडाले झुक्क्यायो यार आज गाइस। ल ठिकै छ, जे जस्तो भए पनि अब हामी घर फर्किँदैछौँ होइन। अब ड्राइभ मैले गरिरहेको छु, तर अब दाजुभाइको हुन्छ। तर यो चाहिँ के भएको होला, डाँडाबाट तल झरेको, तराई झरेको, फेरि यताबाट हेर्दाखेरि तराई चाहिँ पुरै डाँडा देखिरहेको छ क्या। यस्तो त नआउनु पर्ने, यति गहिरो छ जस्तो लागेन। उकालोबाट फेरि हामी पनि ओह्रालै झर्दैछौँ, यस्तो त नहुनु पर्ने। के होला गाइज, कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद, गुड बाई।